झिङ्गाको सङ्गत गरे फोहोरमा पुगिन्छ, मौरीको सङ्गत गरे महमा। यो युक्तिको पछिल्लो उदाहरण हो जीवी छवि र रवि बीचको घनिष्ठ सम्बन्ध। जुन सम्बन्ध र मित्रताका कारण देशको उपप्रधान सहित गृहमन्त्री बनेका रास्वपा सभापति रवि लामिछाने 60 दिनदेखि प्रहरी हिरासतमा छन्, जसले गर्दा उनले सहकारी ठगको त्याग नै भिर्नु परेको छ। लामिछानेमाथि अनुसन्धान गरिरहेको कास्की जिल्ला प्रहरीले सोमबार 85 दिन लगाएर तयार पारेको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धान सकाएर प्रस्तावित राय सुझाव सहित प्रहरीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको जनाएको छ। प्रहरीले प्रतिवेदनमा लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सुझाव दिएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा लामिछाने सहित 51 जनामाथि मुद्दा चलाउन सुझाइएको छ। साथै प्रहरीले 1 अर्ब 51 करोड हाराहारीमा बिगो रकमको दावी समेत गरेको छ। सहकारी कानुन विपरीत गोर्खा मिडियामा अवैध रूपमा रकम लगेर ठगी गरेको प्रहरीले पहिलो दावी गरेको छ। यसमा रविसँगै छविलाल जोशी सहितलाई समेत प्रतिवादी बनाउन सिफारिस गरिएको छ। 3 भन्दा बढी व्यक्ति संलग्न रहेर ठगी गरेको दावी सहित सङ्गठित अपराधमा समेत मुद्दा चलाउन सिफारिस गरिएको छ। यस्तै रविको सम्पत्तिको अनुसन्धानमा स्रोत नखुलेको कारोबार देखिएको भन्दै सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउन माग गरिएको छ।
अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी कार्यालयमा बुझाएका छौँ।
जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख एवं न्यायाधिवक्ता कमला काफ्लेले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको जानकारी दिँदै धेरै फाइलहरू भएकाले त्यसको अध्ययन गर्न केही समय लाग्ने बताइन्। उनले अबको 5 दिनभित्र उक्त प्रतिवेदन अध्ययन गरेर मुद्दाबारे निर्णय लिने बताएकी छिन्। 90 दिनभन्दा बढी अवधि कसैलाई पनि थुनामा राख्न नमिल्ने भएकाले शुक्रबारसम्ममा मुद्दा दायर गरिसक्नुपर्ने उनले बताइन्। लामो समयदेखि थुनामा रहेका लामिछानेको पक्षमा विभिन्न दलका नेता समेत खुलेर बोल्न थालेका छन्। सोमबार कास्की हिरासतमा रहेका लामिछानेलाई भेट्न पुगेका माओवादी नेता देवेन्द्र पौडेलले रविमाथि राज्यले पूर्वाग्रह साधेको आरोप लगाएका छन्।
यो पूर्वाग्रह हो, पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्त अनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो। पछिल्ला घटनाहरूले त्यो दिशातिर सरकार अगाडि बढेको हामीले महसुस गरेका छौँ।
मङ्सिर 27मा 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप गरियो। यससँगै पुस 1 गते सोमबार प्रहरीले अनुसन्धान टुङ्गाएर सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको हो। रातारात एउटा जिल्लाबाट अर्को जिल्ला पुर्याउँदै दुःख दिएको भन्दै सरकारको चर्को आलोचना समेत हुँदै आएको छ। एउटा व्यक्तिको मानवाधिकार हनन गरेर सरकारले ज्यादती गरेको कतिपयको तर्क छ।
मुलुकमा के अर्सात देखिएन त अहिले भन्नु त प्रवृत्ति एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ।
रवि विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, बुटवलको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारीको रकम उनी प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा अवैध रूपमा लगेर ठगी गरेको सहकारी पक्षको दावी छ। अन्य 4 जिल्लामा लामिछानेको बयान सकिए पनि पूरक अभियोग पत्रको तयारी भइरहेको छ। सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलनको मुद्दा अदालती प्रक्रियामा पुगे पनि लामिछानेमाथि अन्य सहकारीको रकम अपचलनमा समेत अभियोग पत्र दर्ता हुने सम्भावना देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।